दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। सधैँ जस्तै आज पनि स्थानीय स्तरको विकासको कुराकानी, विकास निर्माणलाई कतिको प्राथमिकता दिइरहेको छ स्थानीय स्तरका जनप्रतिनिधिले भन्ने विषयमा कुराकानी गर्नेछौँ। जसको लागि आज हामीसँग प्रत्यक्ष कुराकानी हुनुहुन्छ खनीयाबास गाउँपालिका वडा नम्बर २ का टेकबहादुर तामाङ। उहाँलाई कार्यक्रममा जोड्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खनीयाबास गाउँपालिकाको समग्र विकासको कुराकानीलाई जोड्दाखेरि वडा नम्बर २ को विकासको कामलाई गाउँपालिकाले कतिको निरन्तरता दिएको छ?
खनीयाबास गाउँपालिका एउटा को वडा नम्बर २ भनेको धादिङ जिल्ला एउटा बत्ती मुनिको अँध्यारो भन्ने एउटा उखानसँग ठ्याक्कै मिल खाने एउटा साबिकको झार्लाङ गाविस अहिलेको २ नम्बर वडा हो। जुन ठाउँ यो डुन्डुरे खोला भन्ने एउटा खोलाले गर्दा हामी जहिले पनि पछाडि परिराखेको, त्यसले गर्दा विकास निर्माणमा अवरोध भइराखेको अवस्थामा हामी जब निर्वाचित भइसकेपछि हामीले एउटा हाम्रो पहलमा बल्ल एउटा रोड पुर्याउने, सडक पुर्याउने काम भएको छ।
हजुर
अनि त्यो सँगसँगै हामी निर्वाचित हुनुभन्दा पहिला हाम्रो अहिले साबिकको झार्लाङ गाविस र अहिलेको २ नम्बर वाडामा एक पाइला नयाँ बाटो सडक थिएन। हामी अहिले निर्वाचित भएको अहिले मेरो एउटा वाडामा क्युङ भन्ने एउटा विकट सबैभन्दा अप्ठ्यारो ठाउँ बाहेक अरू सबै प्रत्येक टोलमा सडक पुर्याउने काम भएको छ। यो सँगसँगै मेरो प्रतिबद्धता भनेको सडक पुर्याउने, बत्ती हामी आउँदा कुनै टोलमा थियो, कुनै टोलमा थियो, अहिले कुनै टोलमा पनि बत्ती बिजुली बत्तीको आवश्यकता छैन, सबै टोलमा पुगिसकेको छ। त्यो सँगसँगै मेरो एउटा प्राथमिकता भनेको स्वास्थ्य र शिक्षामा थियो। स्वास्थ्य र शिक्षा, स्वास्थ्यलाई हामी भवनको व्यवस्था गर्न नसके पनि त्यहाँको कर्मचारी व्यवस्थापनदेखि औषधि व्यवस्थापनदेखि त्यहाँ सुत्केरी गराउँदा अलि गाह्रो ठाउँ थियो, त्यो ठाउँमा हामी सुत्केरीहरूको लागि प्रसुति सेवा पनि अलि राम्रो किसिमले व्यवस्थित गर्न सकिरहेछौँ। अहिलेको अवस्था सकुन्जेल हामी गरेका छौँ। शिक्षाको विषयमा भन्नुपर्दा हामी अलि पढ्न जाँदा बच्छालामा अब यो सत्यदेवी जानु पर्थ्यो, दार्खा जानु पर्थ्यो खर्च बोकेर। त्यो अवस्थाहरूलाई हामी सम्झिँदै अहिले चाहिँ हामी जब एसएलसी दिइसकेपछि जसरी पनि यो हाम्रो गाउँमा मावि चलाउनुपर्छ, हाम्रो मावि ठाउँमा स्कुल चलाउनुपर्छ भन्ने हिसाबले हामी व्यापारी नेता अलि पैसा भएकोहरूसँग गएर चन्दा सङ्कलन गरेरै हामीले स्कुल चलाएको थियौँ।
हजुर
अहिले जब हामी त्यो ठाउँमा आइसके, जन निर्वाचित भइसकेपछि जुन आइसकेपछि स्कुललाई व्यवस्थापन गर्ने क्रममा र स्कुलको शिक्षाको गुणस्तर वृद्धि गर्ने क्रममा अहिले अलिकति अप्ठ्यारोहरू, बाटो बनाउँदा त ठिकै थियो, त्यो एकचोटि खन्यो बाटो बन्थ्यो। हामी अहिलेसम्म मावि स्कुल चलाएको छौँ। स्कुलमा जुन प्रावि दुईवटा प्रावि दरबन्दीको भरमा मावि चलाउन बाध्य छौँ। यसले गर्दा अलि मलाई यो चाहिँ समस्या भइराखेको छ भन्ने सँगै अनि खानेपानी सबैभन्दा हाम्रो वास प्लानमा हामीले सर्वे गरे अनुसार खनीयाबास २ नम्बर वाडा खनिया गाउँपालिकाभित्रै एउटा पानीको मुहान र स्रोत कम भएको हामीले फेला परेका छौँ।
हजुर।
यसकारण हामी खानेपानी पनि जति ठाउँमा मुहान पर्याप्त छ प्रत्येक टोलमा एक घर एक धाराको अवधारणासहित हामी अगाडि बढेका छौँ।
अब जुन यो खानेपानी, शिक्षा, स्वास्थ्य लगायतको कुराकानीलाई जोडिरहँदाखेरि यो जुन मानिसले यो जुन जनताले जनप्रतिनिधिबाट के आश अपेक्षा लिएर तपाईँलाई भोट हालेको हुन्?
यो विषय एउटा जनताले अपेक्षा गरेको भनेको खानेपानीतिर भन्दा पनि बढी मलाई जनताले विश्वास गरेर जिताएको चाहिँ एउटा शिक्षाप्रेमी र स्वास्थ्य, म कुनै बेला स्वास्थ्यकर्मी पनि थिएँ।
हजुर।
जसकारण स्वास्थ्य र शिक्षालाई यसले अगाडि बढाउन सक्ने क्षमता देखेर नै मलाई जनताले यो ठाउँमा पठाएको हो। त्यसकारण म अहिले स्वास्थ्यलाई अलिक थोरै विकट ठाउँमा व्यवस्थापन गर्न सक्ने जति गरे पनि शिक्षामा अलि मलाई अप्ठ्यारो भइराखेको छ। मैले यो एउटा सामाजिक एउटा सञ्चार माध्यमबाट यो बोलिराख्दा म कुनै बेला यो हामी भर्खर मैले शिक्षालाई अलि अगाडि बढाउने सोचका साथ लागिराखेको छु। त्यसले गर्दा अब म केही महिना केही दिनपछि शिक्षालाई कसरी के गर्ने भन्ने सरसल्लाह र सुझावसहित स्कुल मैले अघि नै भने दुईवटा प्राविको भरमा थायी प्राविको स्थायी दरबन्दी भएको स्कुल भएको ठाउँमा मैले मावि उच्च मावि चलाउनु पर्छ।
हजुर।
कारण अहिले सरकारले ल्याएको पनि एउटा 12 कक्षासम्म मावि घोषणा गरेको कारणले गर्दा त्यसलाई नै हामीले फलो गर्दै 12 चलाउनलाई हामीलाई समस्या छ। यसकारण म अहिले चाहिँ मेरो प्राथमिकता भनेको जति अरू काम गरेर भ्याएको समय जति म स्कुल शिक्षालाई नै प्राथमिकता साथ एउटा झारलाङ मावि भन्ने माविलाई मैले एकदम अगाडि जसरी हुन्छ त्यसलाई 12 चलाउने प्रयाससहित कार्यक्रम अथवा एउटा कुनै प्रपोजलसहित म प्रत्येक ठाउँमा पुग्ने मेरो सोच छ। सँगै मैले यो झारलाङ माविलाई मात्र होइन कि आधारभूत तहका विद्यालयहरू छन्, तिनीहरूको शिक्षा, तिनीहरूमा पनि शिक्षाको अलिकति गुणस्तर पहिलाको भन्दा छुट्टै किसिमले लाने प्लानसहित म लागिराखेको छु।
अब शिक्षालाई जुन प्राथमिकतामा, स्वास्थ्यलाई प्राथमिकतामा राखिरहँदाखेरि त्यहाँसम्म जुन विद्यालय स्तरका बालबालिकालाई भौगोलिक हिसाबले पनि अलि विकट नै ठाउँ हो रुबी भ्याली, सरी खनीयाबास गाउँपालिका। र यो यातायातको व्यवस्थापनको लागि खनीयाबास गाउँपालिकाको शिक्षाको सम्म जोड्ने पहुँच कसरी मिल्छ?
यो विषय एउटा यातायातको व्यवस्था अलि जटिल विषय,
हजुर।
विद्यार्थी कम हुन्छन्, त्यस कारणले एउटा हाम्रो प्रत्येक एउटा टोलमै आधारभूत विद्यालयहरू छन्।
हजुर।
त्यो सँगसँगै एक दुई ठाउँमा एक ठाउँ जतिमा एउटा इसिडी कक्षा, बाल कक्षा चलाउनु पर्ने भन्ने हामी सोचिराखेका छौँ। त्यो ठाउँको के अरे त्यो ठाउँको अभिभावकहरूसँग सल्लाह गर्दैछौँ, त्यो स्कुलसँग हामी सल्लाह गर्दैछौँ। त्यो सँगै हाम्रो यातायातको व्यवस्था गराउनुभन्दा पनि हामीले टोलमा एउटा बच्चाहरूको लागि इसिडी कक्षा सञ्चालनमै हामी बढी जोड दिन्छौँ। त्यसकारण हामीले एउटा अब एउटै मात्र त्यो एउटा प्राविलाई आधार आविलाई नमुना विद्यालय सञ्चालनको लागि गाउँपालिकाबाट पनि हामी निर्णय गरिसकेका छौँ, जुन त्यहाँबाट नमुना आविबाट अरूले पनि सिकोस् भन्ने हिसाबले हामी त्यो अनुसार शिक्षालाई चाहिँ थोरै मात्र गरिरहेका छौँ।
अब यो शिक्षालाई नै जोडिरहँदाखेरि, यातायातलाई पनि जोडिरहँदाखेरि यो हामीले अहिले कुराकानी गऱ्यौँ विद्यालय स्तरका बालबालिकालाई विद्यालयसम्म जोड्ने वातावरण यातायातले मतलब सडकले कसरी पहुँच गर्छ भन्ने कुरा। सडकको अर्को मुख्य काम भनेको त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउनको लागि पनि सडकको अति नै आवश्यक छ। यो पर्यटन प्रवर्धनको लागि सडकभन्दा बाहेक अरू विकासका लागि कस्तो योजना छ?
एउटा मैले यहाँ बोलिराख्दा दाबी गरेरै बोल्नुपर्छ, किनभने एउटा जति पनि पुरानो ऐतिहासिक ठाउँ भएको धादिङ जिल्लाको 13 स्थानीय निकायमध्ये एउटा एक नम्बरमै हाम्रो खनीयाबास गाउँपालिका आउँछ, जुन त्यो ठाउँमा एउटा धार्मिक स्थल सिङ्ला माने एउटा धार्मिक स्थल नै हो।
हजुर।
यो एउटा हामीले यो डाँडालाई प्रवर्धन गराएर विकास गराउन सक्यो भने यो एउटा राम्रो एउटा धार्मिक स्थल अनि पर्यटकीय स्थल पनि हो। यो ठाउँ अलि विकट र अलि टाढा भएको कारणले गर्दा हामीलाई यो ठाउँमा विकास गर्नको लागि, यो ठाउँमा पथमार्ग निर्माणको लागि हामीले विभिन्न दात्री निकायहरूसँग, सङ्घ संस्थाहरूसँग गुहार मागिराखेका छौँ। यो सँगसँगै हामी प्रदेश सरकारसँग पनि हामीले केही प्रस्तावहरू पठाएका छौँ। साथै यो एउटा सिङ्ला भन्ने ठाउँ चाहिँ अलि टाढाको विषयलाई भन्दा पनि हाम्रो खनेवास 2 मा तातो पानी छ, तर प्रसार प्रसारको कमी र त्यो ठाउँमा जानलाई अलि अप्ठ्यारो भएको कारणले गर्दा यो भूकम्प पहिला चाहिँ जसोतसो पथमार्गहरू थिए, केही पथमार्गहरू थिए, तिनीहरू भूकम्पपछि क्षतिग्रस्त भएर अहिले अलि गाह्रो अवस्थामा छ।
हजुर
जुन तातो पानी एउटा नजिकको तीर्थ हेला भने चाहिँ हामी त्यहाँको मान्छेले त्यति वास्ता नगरेको कारणले गर्दा त्यो ठाउँमा मैले कुनै बेला भेटिरहेको छु, कहाँबाट आउनुभयो, चितवन, नुवाकोट, गोर्खा, यता के अरे मकवानपुरसम्मको मान्छेलाई मैले त्यो तातो पानी नुहाउन आएको भेटेपछि अहिले हामीले त्यो ठाउँलाई विकास गर्नको लागि भनेर हामी डिपिआर तयार गर्दैछौँ, गरिसकेका छौँ। डिपिआर रिपोर्ट आइसकेको पनि छ।
हजुर।
अब यो डिपिआर रिपोर्टलाई हामी सम्बन्धित निकायहरूमा पुर्याउनलाई हामी ठाउँ खोज्दैछौँ भनौँ न।
जुन यो सडक सञ्जालको कुराकानीलाई पर्यटन भित्र्याउने कुराकानी जोडिरहेका छौँ, यो सडक सञ्जाल विस्तारको लागि भौगोलिक दृष्टिकोणले विकटता रहेको खनियावासमा अत्याधिक पहिरोको पनि समस्या छ। यो पहिरो नियन्त्रणको लागि कस्तो पहल हुन्छ?
पहिरो नियन्त्रणको लागि हामी लगभग एक वर्ष अगाडि हामीले वातावरणविद, भूगर्भविद भनौँ न, हाम्रै खनेवासबाट जानुभएको खनेवासकै नागरिक भनौँ, एउटा हाम्रो भूगर्भविद नै हुनुहुन्छ उहाँ, डाक्टर केदार रिजाल सरलाई हामीले त्यो पहिरो नियन्त्रणको उपाय के हो त भन्ने हिसाबले उहाँसँग हामी सरसल्लाहसहित उहाँको टिम नै उहाँले यहाँ ल्याउनु भएर उहाँले एउटा सर्वे गरेर रिपोर्ट तयार पार्दै हुनुहुन्छ। त्यो रिपोर्टको आधारमा हामी अगाडि बढाउने प्रयासमा छौँ। साथै ठाउँ ठाउँमा सानो पहिरोहरू छ, त्यसको रोकथामको लागि हामी आफ्नै किसिमबाट पहल गर्ने प्लानसहित लागिराखेका छौँ। त्यो झारलाङ एउटा पहिरोले क्षतिग्रस्त एरिया भएको कारणले यहाँको मान्छे विस्थापित भएको ठाउँहरू पनि छ, विस्थापित भएर गएको पनि छ। यो एउटा मैले उदाहरण हामी नजन्मिँदैको कुरा भनौँ, 34-35 सालबाट हाम्रो खनीयाबास साबिकको झारलाङबाट सरकारले नै पुनर्वास गराएको पनि एउटा इतिहास छ, जुन अहिले कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका झारलाङकै मान्छेलाई पुनर्वास गराएको कारणले गर्दा त्यो नगरपालिकाको नाम नै अहिले पुनर्वास छ, एउटा स्मरण गराउन चाहे।
यो पहिरोलाई पनि जोडिरहँदाखेरि चाहिँ जुन पुनर्वास नगरपालिकाको पनि संरचना भयो जुन तराई क्षेत्रमा, अब यो जुन गाउँपालिका स्तरबाट निम्न स्तर भएका जनताका लागि पछिल्लो दिनहरूमा कस्ता कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्?
निम्न स्तर भएका जनताको लागि भन्नाले अब एउटा हाम्रो चाहिँ एउटा हामीले विषयगत भनौँ न पशु शाखा
हजुर।
हामीले कुखुरा वितरण अनि एउटा के अरे यो ब्याट पोका वितरण जस्ता कार्यक्रमहरू चलाएका छौँ। त्यो सँगसँगै हाम्रो गाउँपालिकामा अहिले यो पूर्णिमा प्रोजेक्ट अन्तर्गत एउटा दातृ विदेशी संस्था पुनर्निर्माणको सहयोग र यो पुनर्निर्माण सरी पूर्णिमा प्रोजेक्टको सहयोग सँगसँगै रिम्स नेपालसँग हामी साझेदारी गरेर हामीले अहिले यो अपाङ्गता भएको व्यक्तिहरू, पिछडिएको व्यक्तिहरूलाई सहयोग कार्यक्रमहरू चलाइराखेका छौँ। हामीले अहिले संस्थासँगै साझेदारीमा गरेको कारणले हामीसँग गाउँपालिकाले अब त्यसलाई नै हामी बिस्तारै निरन्तरता अब अहिले संस्था फेजआउट भइसकेपछि मात्र हाम्रो यो कार्यक्रममा हात हाल्ने प्लान छ, त्यसमै पछि लाग्नेछौँ।
हजुर। अब जुन कतिपय विद्यार्थीहरू त्यहाँ +2 सेवा सञ्चालन नभएका कारण बजार झरेर बस्ने प्रवृत्ति पनि बढिरहेको छ। अब +2 सकिएपछि वैदेशिक रोजगार जाने प्रवृत्ति पनि बढिरहेको छ। अब त्यो वैदेशिक रोजगारमा जाने युवाहरूको लागि गाउँमा नै केही सिपमूलक तालिम दिएर त्यहीँ नै उद्यमी बन्ने कुनै कार्ययोजना छ?
एकदम यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो +2 पढ्ने नाममा विद्यार्थीहरू गाउँ छोडेर सदरमुकाम काठमाडौँ बजार झर्ने क्रम एकदम तीव्र छ।
हजुर।
प्रत्येक वर्ष 20-22 जना एउटा माविबाट निस्किएर +2को लागि भनेर बजार झर्ने क्रम तीव्र छन्। यो सँगसँगै बुवा आमाले चाहिँ छोराछोरी पढ्न गयो, मेरो छोरी पढ्न गएको छ, मेरो छोरा पढ्न गएको छ, तर छोराछोरीहरू चाहिँ यहाँ बजारमा आएर बिग्रिएको अवस्था हामीले देखेका छौँ। यो जुन कुरो एउटा मैले चाहिँ अहिले गाउँमा +2 सञ्चालनतिर बढी जोड दिएकै यी साना नानीहरू भनौँ न, त्यतिखेरको ठ्याक्कै 11-12 पढ्दाखेरि हामी पनि त्यस्तै थियौँ। हामीले 11-12 पढ्दाखेरि त्यतिखेरको उमेरलाई सम्झेर 11-12 सञ्चालनमै लागेका हौँ। यो विकृति एउटा ठ्याक्कै 11-12 पढ्ने उमेर भनेको ठ्याक्कै यो दाम्लो लाएर बाँधेको वस्तु फुक्लेर भागे जस्तै हो कि यो स्कुलबाट कहिले निस्किन पाउँछ अनि फ्री हौँला भन्ने उमेरमा बजारमा खर्च बोकेर छोराछोरीलाई पढाउँदा पढ्नलाई पठाउँछु, तर छोराछोरी बिग्रेको अवस्था। त्यो सँगसँगै एउटा गाउँमा समस्याको जड नै एउटा यो बस्न जान्छ कि जुन बाबुआमा चाहिँ त्यहाँ दुःख गरेर छोराछोरीले पढाउन पठायो,
हजुर।
अनि छोराछोरी पढ्यो पढेन केही थाहा हुँदैन। कतिको 11-12 पढ्न पठायो, 3 वर्षसम्म यहाँ हालिदियो, छोराछोरीको स्कुल कलेजमा गएर हाजिरी हेर्दा हाजिरी नै नभएको अवस्थाहरू धेरै भेटेको कारणले मैले अहिले गाउँमा सम्झाउने काम पनि यही गर्छु कि तपाईँको छोराले मासिक कति लान्छ, छोरीले कति लान्छ, प्रगति गरेको छ कि छैन, केही होइन। यो सँगसँगै एउटा गाउँमा मावि स्कुल 12 कक्षासम्म स्कुल चलाउन सक्यौँ भने जुन यो बाहिर जाने खर्चहरूदेखि अनि बाबुआमालाई सघाउनेदेखि समाजमा पनि एउटा 11-12 पढ्ने युवा युवती भयो भने जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी गराउनलाई, परिचालन गर्नलाई सजिलो हुन्थ्यो भन्ने मैले सोचका साथ अगाडि बढिराखेका छौँ। यसको लागि बढी नै मैले बढी शिक्षाकै कुरामा जोड दिइराखेको छु।
अब यो शिक्षा लगायत मैले कुराकानी गरेको चाहिँ वैदेशिक रोजगारमा जाने युवाको लागि गाउँमा नै बस्ने वातावरण के हुन्छ?
वैदेशिक रोजगारको क्रम चाहिँ अहिले एउटा रोजगारीकै लागि भनेर जाने क्रम चाहिँ केही वर्षभन्दा अहिले चाहिँ एकदम कम भएको छन्।
हजुर।
यो भूकम्पपछि चाहिँ वैदेशिक रोजगारीमा जाने क्रम, विदेश पलायन हुने क्रम भनेको अहिले मैले देखेको चाहिँ अहिले तपाईँले कुरा उठाउनु भयो वैदेशिक रोजगार, अरू चाहिँ वैदेशिक रोजगारमा जाने क्रम अब धेरै कम भएको छ। पहिला चाहिँ धेरै मान्छे प्रत्येक घरबाट यो उमेर ले नछेक्ने जति चाहिँ सबैजना वैदेशिक रोजगारमा जान्थ्यो भनौँ न।
हजुर।
अहिले चाहिँ मैले यसो एक वर्षदेखि अनुभव गरेको, तर वैदेशिक रोजगारीमा जाने भन्दा पनि विदेशमा पढ्न जाने नाममा बढी डकुमेन्टहरू मैले बनाइराखेको छु।
हजुर।
यो यही आर्थिक वर्षमा मैले 8-10 जनाको डकुमेन्ट बनायो होला यो स्टुडेन्ट भिसामा पढ्न जाने नाममा, जुन 12 पास गरिसक्यो अब कहाँ जाने त विदेशमा पढ्न जाने नाममा धेरै विद्यार्थी भाइ बहिनीहरू गइराखेको छन्। यो चाहिँ मैले चाहिँ अब 11-12 पास गरेर तिमीहरू नजाऊ, 12 भन्दा ब्याचलर गर न भनेर सम्झाउँछु, तर उनीहरू मान्दैन कि। अब यो विषय भने एउटा समस्याकै रूपमा आइराखेको एउटा विषय भनौँ न। 12।
अब तपाईँले बिचमा कुराकानी गर्नुभएको थियो, पहिलो पहिलो वर्षमा भन्दा यो वर्ष वैदेशिक रोजगारी जाने सङ्ख्या कम भएको छ। खास गाउँपालिकाको के पहल भयो र ती युवाहरू गाउँ बस्न सके?
गाउँपालिकाले एउटा हाम्रो चाहिँ विकट ठाउँ, हामी भनौँ कुनै हामीले गाउँपालिकाबाट त्यो विषयमा कुनै कार्यक्रम नलगे पनि उद्यमशीलता एउटा भनौँ न अनुदान दिएर हामीले यो कुखुरा पालन, एउटा पाउरोटी उद्योग सँगै हामीले यो अलैँची, ओखर अनि किवी जस्ताहरूको फर्म बनाउनको लागि हामी धेरै लागिराखेका छौँ।
हजुर।
केही एक दुईजना साथीहरूले किवीको फर्म बनाउने सोचका साथ अगाडि बढिरहेको छ भने अहिले 2 नम्बर वडाको एउटा क्युङ भन्ने ठाउँमा दाँते ओखर एउटा त्यसको माग धेरै भइराखेको छ।
हजुर।
हामी बिरुवा हामीले त्यो चाहिँ हामी 85% अनुदानमा बिरुवा दिइराखेको छौँ कि यो एउटा सहरी क्षेत्रमा चाहिँ 15% दिएर 85% तिर्नु परे पनि तयार हुने रहेछ।
हजुर।
हाम्रो त्यहाँ बुझाइको कारणले गर्दा हो कि किन हो, 85% अनुदान दिएर 15% लागत आफ्नो गराउँदा पनि मान्छेले चासो नदिएको अवस्थाहरू चाहिँ छ। हामी यो धेरै सिकाउँदैछौँ। कृषि विकास शाखा र पशु विकास शाखाले चाहिँ यो विषयमा धेरैचोटि टोल टोलमा ओरिएन्टेसन, समूह समूह गएर ओरिएन्टेसन चलाएको, तालिमहरू चलाएकोहरू छन्। यसले गर्दा पनि केही हदसम्म सहयोग पुगेको जस्तो मैले महसुस गरेको छु। म पनि जहाँ गयो त्यो क्युङ भन्ने ठाउँमा ओखरको लागि मैले 2 वर्ष अगाडिदेखि, म जब निर्वाचित भएदेखि नै त्यहाँ ओखर खेती हुन्छ है, त्यहाँ ओखर यहाँ तपाईँहरूले ओखर लाउनु पर्यो, बाँझिन्छ जग्गा, बाँझो छ त्यो ठाउँ भनेको पहिलाको उसमा भन्ने हो भने 6 महिनाको लागि पुरै खोलाहरूको बिचमा थुनिने ठाउँ थियो। अहिले विभिन्न ठाउँमा झोलुङ्गे पुलहरू निर्माण भइसकेपछि बल्ल त्यो ठाउँको मान्छेले यता उसमा यताउति उता झारलाङ जाने, यतापट्टि दार्खापट्टि आउने ठाउँहरूमा झोलुङ्गे पुल बनेपछि अहिले सहजता भएको। त्यो क्युङ भन्ने ठाउँ कस्तो हो भन्दा एउटा भौगोलिक दृष्टिकोणमा एउटा विकट ठाउँ, त्यो पनि त्यो ठाउँको मान्छे तपाईँको अहिले वैशाख वैशाख लागेपछि इन्डियाको हिमाचल प्रदेशमा तरकारी खेती गर्न जान्छन्। अनि जब असोज कार्तिक लागेपछि मात्र त्यहाँ फर्किने ठाउँ हो। एउटा मैले भनौँ न कति यो बिचमा भनौँ न मैले गएको थियो एउटा थली भन्ने ठाउँमा के, थली भन्ने ठाउँमा 10 घर छ त्यहाँ। 10 घरमा मान्छे कतिजना छ भनेर यसो भनेर सोधेको जम्मा 7 जना मान्छे मात्र रहेछ कि। यो भदौ धाकाको कुरो हो, म त्यहाँ पुग्दा है।
हजुर।
त्यस्तो ठाउँहरू पनि खनेबास 2 मा छ भन्न मैले भन्न खोजेँ।
अब जुन हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा पनि छौँ, अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने, हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
मैले अन्तमा के भन्न चाहेँ भने म बढी नै अघि नैदेखि म शिक्षामा बढी जोड दिइराखेको कारणले गर्दा
हजुर।
मेरो खनेबास गाउँपालिकाको झारलाङ एउटा काठमाडौँबाट नजिक भएर धादिङ जिल्ला बत्तीमुनिको अँध्यारो भए जस्तै झारलाङ एउटा खनेबास 2 त्यस्तै अवस्था हो। त्यस कारणले गर्दा मैले तपाईँ जो जतिले देखिराख्नु भएको छ, जो जतिले सुनिरहनु भएको छ, तपाईँहरूमा मैले के अनुरोध गर्न चाहेँ भने मलाई यो शिक्षा लाई अगाडि बढाउनलाई के के गर्नुपर्छ भन्ने सुझाव मैले अपेक्षा गरेँ। सँगै खनेबास गाउँपालिका एउटा पर्यटकीय ठाउँ भए पनि एउटा गाह्रो ठाउँ, अहिले चाहिँ गाह्रो ठाउँ भएन। सदरमुकामदेखि जम्मा 42 किलोमिटर टाढा मात्र छ खनेबास 2 को सिमाना पुग्नको लागि। सिमानामै खनेबास 2 र 3 को सिमानाबाट झन्डै 1.5 किलोमिटर पर मात्र तातो पानी छ। मैले यहाँ पथमार्गदेखि एउटा त्यहाँको पूर्वाधारहरू हामी विकास गर्दैछौँ। तपाईँहरूलाई मैले तातो पानी नुहाउन टाढा नजानुहोस्, यहीँ आउनुहोस् भन्न चाहेँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले भर्खरै हाम्रो कुराकानी हेरिसक्नु भएको छ। हामी यतिखेरसम्म कुराकानी गर्दैथ्यौँ खनियाबास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर तामाङसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आगामी बसाइमा अन्य अतिथिसँग, अन्य कुनै गाउँपालिका अथवा स्थानीय स्तरका जनप्रतिनिधिसँग कुराकानी वाचकसहित आजको कार्यक्रमबाट म राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।